नमस्ते, म डाक्टर समृद्धि पराजुली अहिले हाल रङ्गेली अस्पतालमा मेडिकल अधिकृतको रूपमा काम गरिरहेको छु। अहिले अब गर्मीयाम बढे सँगसँगै गाउँघरमा खेतमा सर्पको टोकाइ, सर्पको बिगबिगी बढिरहेको छ। सबभन्दा सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको हरेक सर्पको टोकाइ चाहिँ विषालु सर्पकै टोकाइ हो भन्ने चाहिँ हुँदैन। सर्पहरू दुई प्रकारका हुन्छन्, एउटा विषालु अर्को अविषालु भन्ने हुन्छ। प्रायः जसो सर्पको टोकाइहरू चाहिँ अविषालु सर्पले धेरै टोकिरहेको हुन्छ। अनि अब अविषालु सर्पहरू कुन कुन हुन् कसरी थाहा पाउने र विषालु सर्प कुन कुन हुन् कसरी थाहा पाउने भन्ने विषयमा छलफल गर्नु पर्दाखेरि चाहिँ अविषालु सर्पहरू हाम्रो गाउँघरमा पाइने भनेको एक हामीले देखिरहने हरहरा सर्पहरू भन्छौँ, अर्को भनेको मुसा खाने ऱ्याट स्नेक यानि कि कमन भाषामा भन्नुपर्दा धामन सर्प। यो दुईटा भनेको अविषालु सर्प हो जुन हामीले गाउँघरमा देखिरहेको हुन्छौँ, दिनदिनै डे टु डे एक्टिभिटिजमा हामीले देखिरहेको हुन्छौँ। अर्को अब विषालु सर्पहरू भनेको यिनीहरू हाम्रो गाउँघरमा पाइने दुई प्रकारका हुन्छन्। एउटा भनेको न्युरोटक्सिक भन्छ, जसले दिमागमा मेरुदण्डमा असर गर्छ। अर्को भनेको हेमाटोटक्सिक भन्छ, जसले रगतलाई पातलो बनाउने काम गर्छ है, रगतमा असर गर्ने काम गर्छ। अब न्युरोटक्सिक दिमागमा असर गर्ने सर्पहरूमा के के पर्छन् भन्दाखेरि एउटा गोमन सर्प पर्यो, अर्को भनेको हामीले देखिरहने करेत सर्प, अनि अर्को भनेको ग्वानग्वाली। ग्वानग्वाली पनि करेतकै जातिमा पर्छ, त्यसलाई ब्यान्डेड करेत भनेर भन्छ। यी सर्पहरू चाहिँ दिमागमा असर गर्ने सर्प भए। अर्को भनेको अब रगतलाई असर गर्ने सर्पहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ हामीले देखिरहने नेपालमा पाउने भनेको एउटा बाघे सर्प भन्छ, जसलाई इङ्ग्लिसमा रसल्स भाइपर भन्छ। यसले पनि रगतलाई असर गर्छ, रगत पातलो बनाएर त्यसबाट निस्किने फोहोरहरूको कारणले गर्दा किडनीमा गएर असर गर्ने पनि हुन्छ।